हामीले ठाडो चुनौती दियौँ। जनताको आवाजलाई तपाईहरुले अवमूल्याङ्कन गर्नुभयो भने अस्ति जुन तरिकाको आन्दोलन भएको थियो त्योभन्दा भीषण आन्दोलन हुन्छ। त्यसो भएको कारणले जनताको आवाजलाई गुमसामा नराखियोस् भनेर आवाज उठाएको थियौँ। तपाईहरुको एबिसी कुराहरू हामीलाई केही पनि सुन्नु छैन। हामीले चाहिँ तत्काल रिजल्ट निस्किने गरेर हामीले तपाईहरुको यो फाइल निकाल्न सक्नु भएन भने हामी जसरी अस्ति उत्रेको छौँ त्यसरी अब कर्मचारी तन्त्रका विरुद्ध हामी उत्रिनुपर्ने बाध्यात्मक अवस्था हुन्छ भनेर हामीले भनेका छौँ। जुन जुन राष्ट्रिय चासोका फाइलहरू छन् त्यो चासोका फाइलहरूलाई तत्काल निकाल्न सक्ने बाध्यात्मक अवस्था रहेन। उहाँहरू दबाब, अभाव र प्रभावमा पर्नुभयो भने तत्काल राजीनामा, स्वैच्छिक राजीनामा दिनुहोस् भनेर भनेको छौँ। स्वैच्छिक राजीनामा हामीले एक हप्ताको म्यान्डेट पनि क्लियर गरेको छौँ। कति उहाँहरूले भन्नुभएको छ, कतिपय यसमा चाहिँ छलफलको प्रक्रियामा छन्, कति चाहिँ इन्भेस्टिगेसनको प्रक्रियामा छन्, कति चाहिँ हामीले फाइनलाइज गरेर अगाडि बढाइसक्यौँ भनेर भन्नुभएको छ। तपाईँहरूको एबिसी कुराहरू हामीलाई केही पनि सुन्नु छैन।
दर्शकबिन, अर्जुन शाहीको नेतृत्वमा रहेको अर्को जेनजी समूहको टोली अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र वार्ता गर्न प्रवेश गरेको छ। दर्शकबिन, जेनजीको विभिन्न समूहहरू यो टङ्गाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र वार्ता गर्न आफ्ना माग मुद्दाहरू लिएर जाने क्रममा यसपटक अर्जुन शाहीको टोली भित्र छिरेको छ। विभिन्न 100वटा भ्रष्टाचारका काण्डहरू, प्रकरणहरू तत्काल खोल्नुपर्छ भन्दै प्रमुख आयुक्त प्रेम कुमार राईलाई दबाब दिँदै विभिन्न समूहहरू भित्र गइरहेको अवस्था। दर्शकबिन, बसेर भित्र के भयो त्यहाँबाट सुरु गरौँ सर।
हामी चाहिँ अस्तिदेखि नै 10-15 दिन अगाडिदेखि नै राष्ट्रिय तपाईँको चासोको विषयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केन्द्रबिन्दुमा राखेर जतिजना देशवासी हुनुहुन्छ उहाँहरूलाई साँची राखेर हामी 10-15 दिन अगाडिदेखि नै हामी कुन कुन मुद्दाहरूलाई सर्वोच्च अदालतमा लाने, कुन चाहिँ अख्तियार अनुसन्धान आयोगबाट अगाडि लाने भनेर छलफल गरेर आएको थियौँ। 2046 पछाडिका जुन जुन मुद्दाहरू छन् त्यो मुद्दालाई एसेन्डिङ होइन अब डिसेन्डिङ अर्डरबाट, मतलब 2082बाट तल झर्ने गरेर मुद्दा अनुसन्धान अगाडि बढाउनु पर्यो भनेर भनेको छ। यसमा चाहिँ 100वटा मुद्दाहरू छन् होइन, 100वटा गम्भीर चासोका मुद्दाहरू जसमा चाहिँ नेपाली जनताले सायद कमै सुनेका होलान्। त्यसो भएको कारणले हामीले प्रमुख आयुक्तज्यूलाई चाहिँ प्रमुख आयुक्तज्यू अथवा अरू आयुक्त दुई तिनजना आयुक्तहरूलाई राखेर चाहिँ हामीले यो चाहिँ ज्ञापन पत्र ध्यानाकर्षण गराएको छौँ। अब यो विषयमा चाहिँ हामीले 100वटा मागहरू छन्। यो विषयमा चाहिँ म थोरै अलिकति यहाँ पढेर सुनाउन चाहेँ।
सम्पूर्ण जेनजीको माग।
2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूबाट स्रोत नखुलेको सम्पत्ति पहिचान र राष्ट्रिय हितमा दाबी अस्थायी नियन्त्रणको लागि माग भनेर भनेको छ। हामी जेनजी रिभोल्युसन र अन्तरिम सरकारको वार्ता कमिटी तपाईँको निकाय समक्ष विनम्र तर कडा माग राख्दछौँ कि सार्वजनिक स्रोतबाट अथवा सरकारी पहुँचको दुरुपयोगबाट उत्पन्न भएका स्रोत नखुलेका सम्पत्ति पहिचान, फ्रिज, सिक्का र आवश्यक कानुन कारबाही गरी राष्ट्रिय सम्पत्ति फिर्ता ल्याउने दिशामा तत्पर कदम चालियोस्। हाम्रा मुख्य मागहरू: सम्पत्ति पहिचान कार्यक्रम 2046देखि 2082 अवधिका लागि सार्वजनिक पदमा रहेका सबै प्रमुख तथा सरकारी कर्मचारी तथा राजनीतिक नेताहरूको सम्पत्ति डेटाबेस तयार पार्न र स्रोत पात्रता सोर्स अफ फन्ड भेरिफिकेसन सुरु गरियोस्। अस्थायी नियन्त्रण र रेकन्ट्रोल, जहाँ प्रारम्भिक सङ्केत प्रमाण भेटिन्छ त्यहाँ सम्पत्तिहरू, जग्गा, बैङ्क ब्यालेन्स, कम्पनीको हिस्सा आदिलाई सम्बन्धित कानुनी प्रावधान अनुसार अस्थायी रूपमा नियन्त्रण फ्रिज गरियोस् र आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकाय CIA, FIU, अन्तर्राष्ट्रिय MLAT चेनलाई जारी गरियोस्। विदेशी सम्पत्ति र अन्तर्राष्ट्रिय सहकार्य, विदेशी खाताहरू सम्पत्तिको पहिचान र रिकभरीका लागि सम्बन्ध अन्तर्राष्ट्रिय निकायहरूसँग सहकार्य प्रारम्भ गरियोस्। म्युचुअल एसिस्टेन्स अनुरोधका माध्यमबाट पहिचान तथा बदलेको स्वामित्व रोक्ने उपाय, सम्पत्ति स्रोत नखुलेसम्म सम्बन्धित व्यक्तिहरूले सो सम्पत्तिको बिक्री हस्तान्तरण नगर्ने प्रतिबन्ध सुनिश्चित गरियोस्। पारदर्शिता र रिपोर्टिङ, सम्पत्ति पहिचान, प्रगति र परिणामहरूको सार्वजनिक प्रतिवेदन कुनै संवेदनशील जानकारी गोपनीयता कायम राख्दै प्रकाशित गरियोस्। तत्काल अहिलेका 100वटा घोटालाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपाल ट्रस्ट सम्पत्ति दुरुपयोग पहिलो नम्बरमा, दोस्रोमा नेपाल वायुसेवा खरिद विवाद, सुकुम्बासी पुनर्स्थापनामा जग्गा बाँडफाँड, कृषि उपकरण खरिद भ्रष्टाचार, वीर अस्पताल उपकरण घोटाला, निजामती सेवामा घुस प्रकरण, यातायात विभाग इजाजत पत्र दुरुपयोग, वन सम्पत्ति चोरी तथा तस्करी, विद्यार्थी राजनीतिमा अनुदान दुरुपयोग, सहकारी बैङ्कको ठगी, त्यसपछि द्वन्द्वकाल र सङ्क्रमणकालीन शासन, तपाईँको क्यान्टोनमेन्ट घोटाला, माओवादी युद्धकालीन सहायता दुरुपयोग, शान्ति फन्ड भ्रष्टाचार मुद्दा, मानव अधिकार एनजिओ फन्ड दुरुपयोग, द्वन्द्वकालीन राहत घोटाला, बाल मन्दिर ट्रस्ट जग्गा कब्जा, आन्तरिक विस्थापित राहत घोटाला, सैनिक आपूर्ति भ्रष्टाचार, सुरक्षा सामग्री खरिद कमिसन, कर्णाली अनुदान दुरुपयोग, राहत आपूर्ति ठेक्का इनामिना। गणतन्त्र स्थापनापछि नयाँ नेपालका ठुला प्रकरणहरू: बालुवाटार जग्गा काण्ड, ललिता निवास जग्गा काण्ड, नेपाल आयल निगम मूल्य हेरफेर, विद्युत प्राधिकरण ठेक्का दुरुपयोग, मेलम्ची आयोजना ठेक्का खेल, नेपाल ट्रस्ट सम्पत्ति दुरुपयोग, एयरबस खरिद भ्रष्टाचार, व्हाइट बडी, पेन्सन घोटाला, सेवानिवृत्त सैनिक र प्रहरीको, राष्ट्रिय बिमा कम्पनी घोटाला, टेलिकम उपकरण खरिद विवाद, 2072देखि 82को घोटालाहरू, भूकम्प पुनर्निर्माण र विकासका काममा ठुला ठगीहरू, भूकम्प राहत दुरुपयोग, पुनर्निर्माण प्राधिकरण घोटाला, एनसेल करछली, नेपाल बङ्गलादेश बैङ्क ऋणकाण्ड, सहकारी ऋण घोटाला, पर्यटकीय फन्ड घोटाला, राष्ट्रिय पुनर्निर्माण परिषद ठेक्काको खेल, ट्राफिक नियम उल्लङ्घन जुर्माना दुरुपयोग, बन्दै बिग्रिँदै मेलम्ची टनेल विवाद, निजामती सेवा पेन्सन फर्जीकरण, कोरोना कालमा महा घोटाला र ठेक्का खेल, ओम्नी मेडिकल खरिद काण्ड, यति ग्रुप स्वास्थ्य मन्त्रालय कमिसन खेल, पिपिई खरिद ठगी, आइसोलेसन सेन्टर सर्च हिनामिना, क्यान्टोनमेन्ट फन्ड दुरुपयोग, लाउडा होटल काण्ड, नेपाल एयरलाइन्स चार्टर फ्लाइट घोटाला, राहत खाद्यान्न अनियमितता, सीएम हेल्पलाइन फन्ड घोटाला, स्थानीय तह बजेट ठेक्का खेल 2079देखि 2082सम्मका हालसम्मका बहुदलगत गठबन्धन र उच्चस्तरीय आर्थिक अपराधहरू, सुन तस्करी प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, ललिता निवास पुनर्जाँच, सिआइएए आन्तरिक भ्रष्टाचार, यहाँभित्रको आन्तरिक भ्रष्टाचार, विद्युतीय प्राधिकरण ठेक्का विवाद, राष्ट्रिय परीक्षा बोर्ड प्रश्नपत्र चुहावट, सार्वजनिक सेवा आयोग लिकेज, महाकाली बुढी गण्डकी ठेक्का विवाद, भैरवा विमानस्थल ठेक्का विवाद, पोखरा विमानस्थल ठेक्का विवाद, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डिजाइन विवाद, हुलाक सेवा जग्गा बिक्री वितरण तपाईँको विवाद, एनआरएनए कोष दुरुपयोग, नेपाल टेलिकम हुवाई र जेटई सम्झौता प्रकरण, नेपाल स्टक एक्सचेन्ज हेरफेर, साना सहकारीहरूमा मनी लन्ड्रिङ, कर्मचारी समायोजन भ्रष्टाचार, शिक्षा मन्त्री स्कलरसिप दुरुपयोग, प्रहरी भर्ती अनियमितता, शिक्षक सेवा आयोग नियुक्ति बिक्री, पासपोर्ट माफिया नेटवर्क, नागरिकता र डेटा मिसयुज प्रकरण, विदेशी लगानी दुरुपयोग, बैङ्किङ ब्यालेन्स मिलावट, नेपाल लटरी प्राधिकरण फर्जी ठेक्का, बागमती सरसफाइ अभियान फन्डिङ दुरुपयोग, रेल आयोजना खर्च अनियमितता, पोखरा सडक ठेक्का विवाद, हुलाक टावर प्रोजेक्ट असफलता, स्मार्ट सिटी फर्जी योजना, काठमाडौँ सडक विस्तार क्षतिपूर्ति खेल, चिकित्सा शिक्षा घोटाला, एमबिबिएस सिट सेल, निर्वाचन खर्च रिपोर्ट फर्जीकरण, प्रदेश विकास फन्ड घोटाला, कृषि अनुदानमा ठेक्का हिनामिना, सहकारी सङ्घ केन्द्रीय समिति ठगी, नागरिक लगानी कोष अनियमितता, जलविद्युत परियोजना लगानी दुरुपयोग, बुटोल बर्दाघाट लाइन ठेक्का, एमसिसी फन्ड मोनिटरिङमा अनियमितता, सरकारी गाडी खरिद फर्जी बिल, तेल भण्डारण विस्तार ठेक्का, विदेशमा रहेका राजदूत फन्ड दुरुपयोग, राष्ट्रिय युवा परिषद बजेट घोटाला, काठमाडौँ महानगर सरसफाइ ठेक्का दुरुपयोग, जल सरसफाइ आयोजना ढिलाइ, खेलकुद परिषदमा भ्रष्टाचार, नागरिकता पासपोर्ट प्रिन्टिङ ठेक्का, सवारी चालक अनुमति पत्र सिस्टम ठेक्का, राष्ट्रिय गोपनीयता डेटा ह्याकिङ र बिक्री घोटाला। यतिवटा 100वटा।
सुन्नुहोस्, संवैधानिक परिषद केपी शर्मा ओलीको नेतृत्वमा रहेको संवैधानिक परिषदले नियुक्त गरेका प्रेम कुमार राई सिफारिस गरेको भनौँ न, उहाँले यो फाइलहरू यी 100वटा भन्दा बढी जनताले सुन्दै नसुनेका भ्रष्टाचारका काण्ड फाइलहरू प्रकरणहरूलाई के खोल्न सक्नु होला? तपाईँलाई विश्वास लाग्छ?
हामीले स्पष्ट रूपमा नेपाली जनतालाई भनिसकेका छौँ, अहिले निकालेका 100वटा फाइल जुन जुन राष्ट्रिय चासोका फाइलहरू छन् त्यो चासोका फाइलहरूलाई तत्काल निकाल्न सक्ने बाध्यात्मक अवस्था रहेन। उहाँहरू दबाब, अभाव र प्रभावमा पर्नुभयो भने तत्काल राजीनामा, स्वैच्छिक राजीनामा दिनुहोस् भनेर भनेको छौँ। स्वैच्छिक राजीनामा हामीले एक हप्ताको म्यान्डेट पनि क्लियर गरेको छौँ। कति उहाँहरूले भन्नुभएको छ, कतिपय यसमा चाहिँ छलफलको प्रक्रियामा छन्, कति चाहिँ इन्भेस्टिगेसनको प्रक्रियामा छौँ, कति चाहिँ हामीले फाइनलाइज गरेर अगाडि बढाइसक्यौँ भनेर भन्नुभएको छ। तपाईँहरूको एबिसी कुराहरू हामीलाई केही पनि सुन्नु छैन। हामीले चाहिँ तत्काल रिजल्ट निस्किने गरेर हामीले तपाईँहरूको यो फाइल निकाल्न सक्नु भएन भने हामी जसरी अस्ति उत्रेको छौँ त्यसरी अब कर्मचारी तन्त्रका विरुद्ध हामी उत्रिनुपर्ने बाध्यात्मक अवस्था हुन्छ भनेर हामीले भनेका छौँ।
उहाँले राजीनामा दिनुभयो भने फेरि प्रमुख आयुक्त त को हुन्छ? प्रमुख आयुक्त हुनलाई त फेरि पर्खिनु पर्ने समय होइन, समय लाग्ने भयो नि त। त्यसो भए त
यसो छ, यो विषयमा अहिलेको सरकार असंवैधानिक तरिकाबाट यो संविधानभन्दा बाहिर रहेर आएको कारणले चाहिँ अहिले यहाँभित्र पनि तपाईँको दुई चारजना राम्रा मान्छेहरू हुनुहुन्छ होला, सबै हामीले दोष र गुणका आधारमा छुट्याएर उहाँलाई स्वैच्छिक राजीनामा दिनुहोस्, स्वैच्छिक राजीनामा दिएर चाहिँ बाटो खुल्ला गर्नुहोस्, त्यो ठाउँमा चाहिँ पर्फर्मेन्स गर्ने मान्छे आउँछ भनेर आउँछ। त्यसो भएको कारणले तपाईँहरूले दबाब अभाव र प्रभाव बिना काम नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेको छौँ।
संविधान मिचेर आएको प्रधानमन्त्री भन्नुभयो, तपाईँ जेनजी होइन र?
होइन, यो जेनजीको विषयवस्तुभन्दा पनि हामीले एउटा तपाईँको कि प्रधानमन्त्री बन्ने भनेको संविधानबाट कि जनताको म्यान्डेटबाट, अहिलेको संविधान बनेको, अहिलेको तपाईँको प्रधानमन्त्री बनेको जनताको आवाजबाट, जनताको म्यान्डेटबाट बनेको प्रधानमन्त्री हुने भएको कारणले हामीले अहिलेको मन्त्री परिषद जुन क्याबिनेट छ त्यो क्याबिनेटबाट अहिलेका उपलब्धिहरूलाई जुन जुन बुँदाहरूले जुन जुन धाराहरूलाई रोक्छ त्यो धाराहरूलाई क्याबिनेटबाट राष्ट्रपति समक्ष अध्यादेश मार्फत पठाउने, अध्यादेश मार्फत पठाएर त्यो कार्यान्वयनमा ल्याउने, तपाईँको संवैधानिक आयोगहरू 12-13वटा संवैधानिक आयोगहरूलाई रिफर्म नगरीसम्म चुनाव हुँदैन भनेर हामीले चाहिँ स्पष्ट क्लियर जनता समक्ष हामीले भनेको छौँ।
तपाईँहरू कतिजना टोली जानुभयो भित्र?
हामी चाहिँ 5जना टोली गएको थियौँ। 5जना टोलीबाट उहाँहरूले कुन म्यान्डेट हुन्छ, कता भेट्न मिल्दैन, के गर्न मिल्दैन, दायाँ बायाँ यताउता त्यो ब्युरोक्राट्सको घुमाउने तरिकाबाट हामीलाई एक घन्टा वार्तामा एक घन्टा जति हामीलाई घुमाउनु भयो। हामीले ठाडो चुनौती दियौँ। हामीले ठाडो चुनौती दिँदै गर्दाखेरि जनताको आवाजलाई तपाईँहरूले अवमूल्याङ्कन गर्नुभयो भने अस्ति जुन तरिकाको आन्दोलन भएको थियो त्योभन्दा भीषण आन्दोलन हुन्छ। त्यसो भएको कारणले जनताको आवाजलाई गुमसामा नराखियोस् भनेर आवाज उठाएको थियौँ हामीले।
तपाईँको माग एजेन्डालाई पुरा गर्ने कुरामा प्रमुख आयुक्तले कतिको आश्वस्त पार्नुभयो तपाईँहरूलाई?
उहाँहरूले के भन्नुभएको छ, हामीले स्पष्ट गरेका छौँ कि दबाब अभाव र प्रभाव बिना तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले काम गर्न सक्नु भएन भने स्वैच्छिक तरिकाले राजीनामा दिनुहोस्, अर्को मान्छे आउँछ भनेर भनेको छौँ। त्यसो भन्दै गर्दाखेरि उहाँहरूले आश्वस्त पार्नु भएको छ कि जति सक्दो फाइल चाहिँ हामीले निरन्तर रात दिन गरेर 24 घन्टा नलाएर हामीले काम गरिरहेको छौँ भनेर भनिराख्नु भएको छ। त्यसमा चाहिँ हामी निरन्तर खबरदारी, निरन्तर तपाईँको फलोअप गरिराख्ने भन्ने कुराहरू हाम्रो टिमको छ।
जस्तै राजीनामा चाहिँ कसले दिनुपर्ने? अख्तियार प्रमुखले दिनुपर्ने कि गृहमन्त्रीले?
यसमा चाहिँ तपाईँको यो काण्डहरूमा जो जो मुछिनु भएको छ उहाँहरूलाई तत्काल अनुसन्धानको दायरामा ल्याइएन, उहाँहरूलाई तत्काल इन्भेस्टिगेसन गरिएन, उहाँहरूको सम्पत्ति रोक्का गरिएन, उहाँहरूको पासपोर्टहरू रोक्का गरिएन भने संवैधानिक आयोगको जो जो अहिले प्रमुख हुनुहुन्छ उहाँहरूले राजीनामा दिने, त्यो ठाउँमा स्वैच्छिक राजीनामा दिनुहोस्। जनताको आवाजबाट बनेको सरकारले तपाईँलाई राजीनामा दिन लगाउँछ। त्यो राजीनामा दिँदै गर्दाखेरि तपाईँहरूले काम गर्न सक्नु भएन भने फ्रेस म्यान्डेट जसले सक्छ, जसले निस्वार्थ रूपमा देशको लागि गर्छु भन्छ उही मान्छेले काम गर्छ। त्यसपछि हामीले धमाधम अर्को तरिकाले फाइल निकाल्छौँ।
जस्तै तपाईँले भन्नुभयो अघि, जहिलेसम्म यो जुन मागहरू छ नि जहिलेसम्म खोल्दैन जुन यो त्यति बेलासम्म हामी चुनाव हुन दिँदैनौँ, चुनाव पछि सार्छौँ भन्नुभएको छ नि।
हाम्रो
पुराना दलहरू त लागिसक्यो, चुनाव प्रचार प्रसार पार्टी उठाउन सबै भइसक्यो।
तपाईँको यो विषयमा तपाईँ चुनावको प्रचार प्रसारमा विभिन्न प्रक्रियागत हिसाबमा आउँछ, विभिन्न छलफल हुने विषयहरू हो।
पछि छलफल गरौँ न।
यो चाहिँ अहिलेको माग के हो भन्दाखेरि हाम्रो यो जुन राष्ट्रिय चासोका घोटालाहरू छन् त्यो चासोको घोटालाहरूलाई चाहिँ तत्काल छानबिन नभएसम्म यथास्थितिमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने माग हो।
जस्तो तपाईँहरू यसरी अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा दायर भएको छ, यो चाहिँ तपाईँहरूले
हस्।
कसले मुद्दा दायर गरे?
पाउनु भएको छ कि छैन? जानकारी चाहिँ के छ यसमा, के भन्नुहुन्छ?
तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि हिजो पनि राज्यद्रोहका एउटा विद्रोहका क्रान्ति एकजनाबाट सुरुवात हुने कुरा हो। हामी तपाईँको मार्न, हामी मर्न तयार भएको भए यत्रो आन्दोलनको एउटा आँधीभुरी आउने थिएन। यो आन्दोलनलाई तपाईँहरूले बुझ्नु पर्यो। हामीलाई चाहिँ जुन तरिकाबाट हामी शान्तिपूर्ण, हामी अहिलेको जुन आन्दोलनलाई त्यसलाई ट्रान्जेक्सनल फेजमा, हामी पिसफुल ट्रान्जेक्सनमा रूपान्तरण गर्ने फेजमा छौँ। हामी चुप बस्नुको अर्थ यो होइन कि हामी कमजोर छौँ। हामी संस्थागत, हामी
भनेपछि उजुरीले हतोत्साहित बनाएको छैन तपाईँहरूलाई?
एकीकृत भइसकेको छौँ, हामी संस्थागत भइसकेको छौँ। हामी यस्ता तपाईँको जो चाहिँ तपाईँको हाहुको सरकार भनेको छ त्यो सरकारलाई हामीले ठाडो चुनौती पनि दिएको छौँ। तपाईँहरूले सरकार छोड्नुभयो, तपाईँहरूले बालुवाटार छोड्नुभयो, तपाईँहरूले जनताको आवाजलाई तपाईहरुले दबाउने कोसिस गर्नुभयो। तपाईहरु खुट्टाबाट माथि उठ्नु भएको रिजल्ट नै हो। हामीले आवाज, यो हामी कोही पनि होइन, हामी आज प्रतिनिधि जनताको आक्रोशलाई हामीले उजागर गरिदिएको मात्रै हो। अब जे जे गर्नुहुन्छ जनतालाई हामीले छोडिदिएको छौँ।